सकेका छौँ। फेरि एकपटक सञ्चारकर्मीहरूको बाक्लो उपस्थितिका बीच, सबै टिमको उपस्थितिका बीच हामी फेरि एकपटक चलचित्र कोशेढुंगाको ट्रेलर हेर्दैछौँ र त्यसपछि अरू फर्दर कार्यक्रममा हामी अगाडि बढ्नेछौँ। र म स्मार्ट अभिनेत्री, अन्य अभिनेत्री ऋचा शर्माज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म अभिनेत्री नीति शाहज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न, अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म कलाकार दिनेश काफ्लेज्यू, हास्य कलाकार,
उनी छन् र गाजलको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। हे उनी छन् र झुम्काको नि अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। धन्यवाद छ यहाँ सबैलाई। उनी छन् र राम्रै भएको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी। अब कस्तो रमाइलो भयो, धन्यवाद छ।
नमस्ते सबैजनालाई, मिडिया साथीहरू, हाम्रो दिग्गज आर्टिस्टहरू सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो फिल्म कोशेढुंगा यही आउने भाद्र 12 देखि रिलिज हुन गइरहेको छ। अवश्य ट्रेलर हेर्नुभयो होला र एकदमै राम्रो छ फिल्म र काम गरिरहँदा मेरो अनुभव एकदमै राम्रो भयो। सुरक्षा, ऋचादी, मन्जिल लगायत आर्यनजी सबैजनासँग काम गर्न पाउँदा धेरै सिक्ने मौका पनि पाएँ र एक किसिमको एक्सपोजर पनि भयो। र सरोज सर, सेभेन सिज टिमलाई चाहिँ एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु यो यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गरेकी छु कि मैले राम्रो काम गरेको छु होला। र त्यही भन्दै thank you so much.
Thank you so much.
धन्यवाद सचिवजी। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद दिन चाहन्छु सरोजजीलाई। यो कथामा मलाई मेरो जति अपियरेन्स छ त्यो असाध्यै मिठो छ र सरोजजीसँग काम गर्ने एकदमै एउटा हुटुटी थियो, त्यो पुरा भयो। धन्यवाद सरोजजी। र आगामी उहाँको प्रोजेक्ट्सहरूमा पनि इन्भल्भ हुने एकदमै इच्छा छ। यहाँहरूले ट्रेलर हेरिसक्नुभयो र यहाँहरूलाई जति हतार भयो ट्रेलर हेरेर सिनेमाको लागि, मलाई त्योभन्दा दोब्बर हतार छ। यति मिठो ट्रेलर मैले अघि भनिरहेको थिएँ, सुरक्षा, मन्जिल, नीति, आर्यन र ट्रेलरमा देख्नुभएका सम्पूर्ण प्रवीण, दिनेश सबैजनाले उत्कृष्ट काम गर्नुभएको छ र सबैभन्दा उत्कृष्ट काम चाहिँ सरोजजीले गर्नुभएको छ। सो एकदम धेरै धेरै धन्यवाद छ यो टिमलाई र यहाँहरूलाई विशेष गरी, किनभने हामीलाई सम्प्रेषण गर्ने त यहाँहरू नै हुनुहुन्छ। सबैतिर हाम्रो ट्रेलर पुऱ्याइदिनु होला, सबैतिर कोशेढुंगा 12 गते रिलिज हुँदैछ भन्ने हल्ला पुऱ्याइदिनु होला, किनभने हलमा आएर दर्शकले हेरेर हामीलाई धन्यवाद दिएर जानुहुनेछ यो सिनेमा हेरिसकेपछि। धन्यवाद।
नमस्ते, thank you सबैजना यहाँ उपस्थित भइदिनु भएकोमा। अब ट्रेलर त हेरिसक्नुभयो, गानाहरू हेरिसक्नु भएको छ। अब हामीले जे लिएर आउँदैछौँ सायद सबै दर्शकवृन्दहरूलाई मनपर्नेछ, मनपर्छ पनि होला सायद है। यहाँ बस्नुभएका सबै मेरा अग्रजहरू नै हुनुहुन्छ, मभन्दा अगाडिदेखि इन्डस्ट्रीमा काम गर्दै आउनुभएको। मेरो त गुरु पनि यही हुनुहुन्छ, प्रवीण खतिवडा, मेरो एक्टिङ गुरु उहाँ पनि हुनुहुन्छ। प्लस उहाँहरूबाट सिक्ने एउटा छँदैछ, आर्यन दाई, सरोज दाईहरूबाट सिकिरहेको थिएँ। त्यही चिज कोशेढुंगामा छ भन्छु म। भदौ 12, अगस्त 28 हलमा भेटौँ।
सम्पूर्ण पत्रकार भन्ने कि युट्युबर साथीहरूलाई धन्यवाद। हाम्रो ट्रेलर रिलिजमा यहाँहरूको उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु।
र म धन्यवाद दिन चाहन्छु सेभेन सिज सिनेमा, नरदेवी फिल्म्स, यसका प्रड्युसरहरू र डिरेक्टर। आफ्नो नाउँ लिएर जी भन्न अलिकति गाह्रो लाग्दो रहेछ, सरोजजी मलाई यो सिनेमामा काम गर्ने मौका दिनुभयो। हामी कलाकारहरूको, म के बिलिभ गर्छु भने हामी कलाकारहरूको धर्म हो, यदि कुनै सिनेमा हामी गर्छौँ भनेर एग्रिमेन्ट गर्छौँ भनेदेखि त्यसमा आफ्नो बेस्ट दिने कोसिस गर्ने हो। त्यो चरित्रलाई, त्यो भूमिका यो चलचित्रमा आबद्ध सम्पूर्ण कलाकारहरूले एकदम अनेस्टली निर्वाह गर्नुभएको छ जस्तो लाग्छ मलाई ट्रेलर हेर्दाखेरि, र त्यो कार्य मैले पनि गरेको छु। अब सिनेमा भदौ 12 गते रिलिज हुँदैछ। हाम्रो तर्फबाट गर्नुपर्ने मेहनत, प्रोड्युसरहरूले गर्नुपर्ने मेहनत गरिसक्नु भएको छ। अब तपाईँहरूको पालो हो यो चलचित्रलाई भदौ 12 गतेसम्म देश विदेशसम्म पुर्याइदिने काम तपाईँहरूको हुन्छ। प्लिज हामीलाई सपोर्ट गर्नुहोस्, नेपाली सिनेमालाई सपोर्ट गर्नुहोस्। यदि हामी बाँच्यौँ भने तपाईँहरूको यो क्यामेरा पनि बाँच्छ, तपाईँहरूको कर्म पनि बाँच्छ। यदि हामी रहेनौँ भने तपाईँहरू पनि रहनुहुन्न। त्यसकारण हाम्रो सम्बन्ध भनेको नङ मासुको हो, हामीहरूलाई सपोर्ट गरिदिनुहोस्। Thank you very much.
Okay.
अब सबैलाई थाहा छ आर्यन दाइ बोल्न कहिले रेडी हुँदैन भनेर। कमेडी किन गरेको? कमेडी त दिनेशलाई छोडिदियो भइहाल्यो। Anyways, thank you so much सबैजना आउनुभयो होइन। अब अरू त के भन्ने, एउटा राम्रो सिनेमा बनेको छ। मलाई अब म सायदै अन्तिममा फाइनल भएको कलाकार होला, तर जसको दिमागमा म आएँ, जसले गर्दा म यो प्रोजेक्टमा भएँ, म उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यहाँबाट हाम्रो प्रड्युसर निदेश, मैले हो मैले भन्दैछ त्यहाँबाट। Thank you so much. एउटा राम्रो प्रोजेक्टमा सहभागी हुने मौका पाएँ। बाँकी त ट्रेलर हेरिहाल्नुभयो, भदौ 12 गतेबाट बाँकी प्रतिक्रिया दिउँ मजाले। Thank you.
उपस्थित सबैमा नमस्कार। अग्रज कलाकारदेखि लिएर हाम्रो टिमको सम्पूर्ण कलाकार, कलाकर्मी भनौँ, कलालाई माया गर्ने कला साधकहरू सबैलाई नमन। मलाई सबैभन्दा ठुलो एउटा विश्वास जस्तो भन्दाखेरि चाहिँ सरोज दाईमाथि थियो, हाम्रो निर्देशक, जसले पूर्णबहादुरको सारङ्गी निर्देशन गर्नुभयो र एउटा इतिहास रच्नुभयो। उहाँले मलाई अफर नगरेको भए, उहाँले मलाई रिक्वेस्ट नगरेको भए, उहाँसँग मेरो कुरा नभएको भए चाहिँ सायद म यो फिल्ममा जोडिन्थेन होला। तर उहाँले जुन तरिकाले मलाई स्टोरी भन्नुभयो, कन्भिन्स गर्नुभयो, त्यो एउटा प्योरिटी देखिन्छ कि कहिलेकाहीँ कोही मेकरमा उहाँले के गर्न खोज्दै हुनुहुन्छ, के बनाउन खोज्दै हुनुहुन्छ, त्यो इन्टेन्सन फिल हुन थाल्छ। अनि बाँकी त सबै टिमअप भएपछि हामी केही कमी कमजोरीहरू त मिलाउँदै पनि जाउँला, अझै बेटर बनाउँदै जाउँला भन्ने आफै आइहाल्छ। हो, त्यस्तो खालको हाम्रो सुरुवाती एउटा कम्युनिकेसनबाट जोडिएको सानो मोमेन्ट तपाईँलाई सेयर गर्न चाहेँ। र सँगसँगै हामी बिस्तारै जो सबैजना कलाकारहरू जोडिँदै गयौँ, एकदम युनिक युनिक कास्टिङ भन्छु म, यो एक्सपेक्ट नगरेको कास्टिङहरू चाहिँ टिमले जोडेर ल्याउनु भयो। सायद फिल्ममा एउटा युनिकनेस ल्याउनको लागि, अलिकति नयाँ फ्लेभर दिनको लागि उहाँहरूले यो unique unique form of casting चाहिँ ल्याएर जोड्नु भयो। अनि मलाई त्यसपछि झन् धेरै होप आएको थियो यो फिल्म डिफ्रेन्ट केही बन्छ भनेर। विषयवस्तु आफैमा एकदम तगडा थियो। सुरुमै उहाँले जब सरोजजीले मलाई सेयर गर्नुभएको थियो, त्यो विषयवस्तुमा सायद नेपालको हामी कोही पनि छैन होला, नेपालमा बस्ने अथवा विदेशमा बस्ने कोही पनि जो त्यो स्टोरीलाई लिएर चाहिँ भावुक हुँदैन, मन छुँदैन, त्यस्तो खालको स्टोरी छ। त्यो चाहिँ हामीले अब भदौ 12 गते सिनेमामा हेर्नेछौँ। र आज ट्रेलर हेर्दाखेरि चाहिँ मलाई के फिल भयो भने हाम्रो आदरणीय नकुलजी, जो एडिटर सम्पादन पनि हुनुहुन्छ यस फिल्मको, उहाँले यस्तो मजाको ग्राफमा बुनेर लगिदिनु भयो कि आफैलाई आनन्द आयो। हामी अभिनय गर्छौँ अनि ट्रेलरमा अथवा फिल्ममा कहिलेकाहीँ त्यो एडिटिङमा आइदिँदैन, अनि मलाई कस्तो चुकचुक लाग्छ। मेरो प्रायः जसो झगडा जहिले पनि एडिटरसँग हुन्थ्यो कि यसपालि नकुलजीसँग झगडा गर्ने मौकै दिनुभएको छैन। अनि एकदम खुसी लाग्यो कि यस्तो मजाले सबैको काम देखिने हिसाबले, स्टोरी बुझिने हिसाबले, एकैछिनमा हाँसो लाग्ने, एकैछिनमा कौतूहलता लाग्ने, एकैछिनमा दुःख लाग्ने, यो सबै किसिमको इमोसन पोक गर्न मिल्ने हिसाबले उहाँले जुन एउटा मिठो ट्रेलर काट्नु भएको छ उहाँले र उहाँको टिमले, त्यसको लागि उहाँलाई पनि धन्यवाद। विशेष गरी हाम्रो प्रड्युसरहरू जो जो उपस्थित हुनुहुन्छ यहाँ सबैजना टिमहरू, जसले यो स्टोरीमा विश्वास गरेर लगानी गर्नुभएको छ, सहयोग गर्नुभएको छ, यसलाई यहाँसम्म पुर्याउनको लागि हाम्रो एक्जिक्युटिभ प्रड्युसर, कार्यकारी निर्माता हाम्रो दिनेशजी हुनुहुन्छ, उहाँ जो लागि पर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना पनि। र सँगसँगै मसँग पहिलोचोटि काम गर्न मौका जुरेको म आफू पनि एकदम भाग्यमानी ठान्छु आदरणीय सरोज दाई, जो मेरो पिताको रूपमा हुनुहुन्छ। आर्यनसँग जहिले पनि जोडीमा बाँधिनुपर्छ भन्ने कुरा भइरहन्थ्यो। यसमा एउटा अर्कै किसिमको सम्बन्धमा हामी सिनेमामा देखिन्छौँ, तर हामी एउटा सँगसँगै यात्रामा जाने मोमेन्टहरू पनि तपाईँले देख्न सक्नुहुन्छ पछि सिनेमामा। सो आर्यनसँग काम गर्न पाउँदा पनि एकदम खुसी। मेरो प्यारो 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 दिदी रिचा दिदी, जोसँग कहिले पनि जुरेकै थिएन, यत्रो समय इन्डस्ट्रीमा बसियो, एकअर्कासँग माया साटासाट भयो, कहिलेकाहीँ झगडा भयो, कहिलेकाहीँ के भयो, तर जहिले पनि मलाई डार्लिङ लाग्ने, जहिले पनि मलाई मोटिभेट गर्ने, अगाडि बढ्नका निम्ति हौसला दिइरहने व्यक्ति आदरणीय रिचा दिदी, उहाँसँग पनि फिल्ममा स्क्रिनै सेयर गर्न नपाए पनि हामी सँगै छौँ, यही नै म धेरै खुसी छु। दिदीको उपस्थितिको लागि धेरै धन्यवाद। नीतिलाई त सर्वप्रथम कङ्ग्रेचुलेसन्स, उसको हालसालै मोहर भन्ने सिनेमाले एकदमै राम्रो गरेको छ, उसको जर्नी यति मजाले सुरुवात भइसक्यो। कोशेढुङ्गापछि अब हामीले नीतिलाई अझै धेरै देख्न सक्छौँ भन्ने आश छ। Thank you Niti for being amazing co actor. नवनायक भन्न चाहन्छु, फिल्म स्कुल ग्रेजुएट हुनुहुन्छ, उहाँसँग काम गर्दा पनि आफ्नो अभिनयमा अझै एउटा भनौँ न पारङ्गता आए जस्तो महसुस भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबै हुनुहुन्छ, नाम झकिनजी हुनुहुन्छ, प्रवीणजीसँग त मेरो यस्तो मिठो दुश्मनी छ फिल्ममा, तपाईँले हेर्नै पर्ने हुन्छ त्यसको लागि। उहाँ र म एकअर्कालाई देखिसहँदैनौँ कि जस्तो छ, यहाँ त हेर्नै पऱ्यो होइन प्रवीणजी, तर एकदमै मिठो सम्बन्ध छ उहाँको र मेरो सिनेमामा, जसले सिनेमामा एक किसिमको कन्फ्लिक्ट पनि ल्याउँछ। जे होस्, यी सबै कुरा भन्दै गर्दा कोही छुट्नु भएको छ भने माफी चाहन्छु, तर हाम्रो इन्टायर टिमको नाम मैले यसरी किन लिन चाहेँ भने लामो जर्नी पार गरेर आइयो जस्तो फिल भएको छ र यतिको हामीले आउटपुट निकाल्न सक्यौँ, हामी सबैको मेहनतको फल हो जस्तो लाग्छ। आशा गरौँ हजुरहरूलाई पनि ट्रेलर मन पर्यो र भदौ 12 गते सम्पूर्ण दर्शकहरूलाई देशमा विदेशमा सबैलाई मनपर्नेछ र यसले सिनेमा क्षेत्रमा एउटा नयाँ आयाम थप्छ कि भन्ने आशा गर्दै यति भन्न चाहन्छु। धन्यवाद।